आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। आइडिया।
जाँदा जाँदा पुगिन्छ जोगबनी हो, जोगबनीमा लाग्दैन भोक पनि हो चियाबारीमा।
ए के सोच्यो के भइदिन्छ, भोक नलाग्ने ठाउँ पनि हुन्छ।
हो नि, यो मर्चाकै कुरो अपुरो भए जस्तो लाग्छ मलाई।
के अधुरो के अपुरो सोधौँ न, सोधौँ त।
विष्णु पनि ठिक, ब्रह्म पनि ठिक, महादेव पनि ठिक, निर्मला पन्त, भागीरथी अनि त्यो चितवनको होस्टेलमा बलात्कार गर्ने पनि त्यही मर्चा खाने हो त।
ठिक, ठिक, ठिक। त्यो चाहिँ खरायो र कुकुरको गिदीबाट बनाएको मर्च खाएर त्यस्तो गरे आउन्। त्यो चाहिँ नपक्रने पुलिस र फाइल नखोल्ने वकिलले चाहिँ मान्छेको लिदी खाएर त्यस्तो भयो।
हो हो हो।
ए जाँदा जाँदा पुगिन्छ कलकत्ता हो, कलकत्तामा किनिन्छ मालमत्ता हो चियाबारीमा, म माया लाउँदिन हो।
ब्रह्मा विष्णु महेश अर्थात् महादेवको चाहिँ मिल्यो, तर यो मर्चाको कुरो चाहिँ अलि अपुरै रह्यो है।
मर्चा बाजेले त बनाउनु हो, कागको गिदी, भालुको गिदी, सर्पको गिदी मिलाएर पहिला कागको गिदी लाग्छ, क्राउ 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 कराउने। यो अहिले हामीलाई कागको गिदी लागेको छ। अहिले एकछिनमा लगेर यस्ता लुङ्गा बुङ्गाहरू भालुको गिदी लागेपछि घम्सा घम्सी झगडा पर्छ, सर्पको गिदी लागेपछि लम्फसार ड्याङराङ्ग सुत्छ।
हो क्या र, अहिले हामीलाई कागको गिरी लाग्दैछ।
अरू केही सोध्नु छ?
त्यो निर्मला पन्त, भागीरथी अनि चितवनको होस्टेलमा बलात्कार गर्ने त्यो पुलिस वकिलले त्यही गिदी खाएका हुन्।
होइन, तिनले त खरायो र कुकुरको गिदीले बनाएको मर्चा खाए हुन्, तर वकिल र पुलिसले चाहिँ बलात्कारीको लिदीले बनाएर खाए हुन्।
तपाईँहरू चाहिँ कता?
देखेन आइमाईको जत्था।
चियाबारीमा म माया लाउँदिन हो चोरीबारीमा, ताङ दिन टाङ पाङ्रे नाकिला काङ जोजी क्रेन्सी हाजी ताइसी पिनको चाङ।
नमस्कार, नेपाल सुमन टेलिभिजनबाट म बसन्त लामा उपस्थित भइसकेको छु। यस पार्कमा भएको गतिविधिहरू तपाईँहरू सामु देखाउने प्रयास गर्दैछु। केही युवती युवाहरूले मापासी गरेको पनि देखिरहेछौँ। म उहाँहरूसँग केही जानकारी लिन चाहेँ, म बसेरै लिन चाहन्छु उहाँहरूसँग। लुङ्गा सर, यहाँ युवती युवाहरूले मापासी गरिरहेछ, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
ल, मेरै टेलिभिजनमा मैले राखेको मान्छेले मलाई नै पेल्छ, दायाँ बायाँ यताउति सोध न। आफू यहाँ पिरले एक दुई कटर हानेको त्यही पनि धर छैन।
लुङ्गा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म फेरि यही विषयवस्तु अर्को सरलाई सोध्न चाहेँ।
नेपाली महिलाहरूलाई अर्काकी स्वास्नीहरूलाई पाकिस्तानी बङ्गलादेशीहरूले भट्टाभट
भटाभट भन्नाले
भ्याट्टाका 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 ट्वाक भनेको होला नि।
त्यो भनेको चाहिँ के हो त?
छाती भट भट पोलेर मन टक्क भाँचिएको होला नि। कस्तो पत्रकार रहेछ, कसले बनाएको? पत्रकार कि अल पत्रकार हो, कसले बनाएछ?
अब हप्सीसँग पहिला जान्छु जान्छु भनेर बस है भनेर गएपछि कसको मन भ्याटक भ्याटक ट्वाक गरेर भाँचिँदैन होला।
अन्तर्वार्ता अबुर जस्तो लाग्यो। तपाईँको शुभ नाम?
मेरो नाम कान्ति कुलु।
म टिभी टुकुर।
म गर्लफ्रेन्डले छोडेको, स्वास्नीहरूले घरबाट निकालेको, अहिले चाहिँ प्योर बुङ्गा।
म चाहिँ लुङ्गा। कुकुरी।
त्यो भनेको के हो? के मजा गरिरहेको?
हाम्रो थर भनेकै त्यही हो, कान्ति कुलु।
टुरिलिक टुरिलिक।
बस चुप लाग्नुहोस्। आजभोलि रिलेसनमा बस्ने, फेरि चित्त नबुझे बलात्कारको मुद्दा हाल्ने, लोग्ने स्वास्नीमा सानो सानो कुरा नमिले डिभोर्स पनि गर्ने, के यसको कारण तपाईँहरू भन्न सक्नुहुन्छ?
मलाई भन्दा उनी ऐश्वर्यालाई थाहा होला नि।
बानी त उसको र मेरो उस्ता उस्तै हो, बराबरी, तर सबै कुरा वकिललाई नै थाहा छ। कागजपत्र उसैले मिलाएर डिभोर्स गराएको हुन्।
त्यो वकिल कहाँ छ? भनेकै मान्दैन, डिभोर्स गरेर मेरो पेटको बच्चा अमेरिका लगेर जन्माउने सपना छ।
अमेरिकामा पनि समाचार प्रचार प्रसार गरेकै हौँ, तर त्यो चाहिँ आफ्नो विचार। अहिलेको समुदायको युवा युवतीहरूको समस्याको बारेमा केही जानकारी लिन चाहे, के कारण जान्न सकिन्छ?
युवाहरूसँग फुर्सद छैन, सुड्डाहरूसँग त फुर्सद पनि छ, टाइम पनि छ। के हेरेको माता कि बुढा?
सन्की जिम्मलको नातिनी जस्तै लागेर
लाग्छ नातिनी जस्तो, अरू नै केही होला।
अनि आफूले चाहिँ के सम्झेर आँखा जुदाएकी नि?
आँखै जुझेपछि त खाली छ त।
खल्ती छैन खाली, टन्न छ।
ए त्यसो भए के खाली छ त?
मोटरसाइकल खाली छ तर दिल चाहिँ
त्यसरी खाली चाहिँदैन।
तेरो खल्ती पनि खाली बनाइदिन्छु, अरू त के के हो के के हो। के हेरिबसेकी ठाउँला झैँ गरी? अघिदेखि मोटरसाइकल खाली छ भन्दैछु, छिटो बस।
युवाहरूसँग फुर्सद नभएको स्थितिले गर्दा बनाएको यो
परिस्थिति।
Heart to heart connection, love to love युवा युवतीहरूको लोकप्रिय कार्यक्रममा तपाईँ किन हाँस्नु भएको भन्नुहोस्? त्यस्तो समस्या के भयो?
आजभोलि नेपालमा युवाहरूको समस्या निकै गाह्रो छ।
म त गएको छोडेर गुवा गुवा रुनु मन लागेको थियो, तपाईँ नेपाल चुम्बनको प्रस्तोता गर्दै आउनुभयो, म त अनि रुन्चे हाँसो हाँसिया।
घर बसे पैसा र ऋणको ताप, विदेश जाउँ श्रीमती अर्कासँग टाप।
आफू घर बसेर बालबच्चा स्कुल खेतीपाती गर्दा चिल्ली बिल्ली, स्वास्नी उता विदेशको अँगालोमा पिएर पिएर इल्लु इल्लु कस्तो सिल्लु।
हुन त स्वास्नीले पठाएको पैसाले केटीहरूसँग मोज गर्नेहरू पनि कम छैन हाम्रो नेपालमा। यति भन्दै love and life सञ्चालक बसन्त लामा बिदा हुन चाहे। हस्त, bye bye.
Technique is technique, who can technique, तेरीमा लैजाने यो हो नि तरिका।
के सोच्यो के भइदिन्छ।
कस्तो
अस्ति पनि तर्स्यो, हिजो पनि तर्स्यो, आज पनि तर्स्यो, तर्स्याको तर्सेकै तर्सेको तर्सेको, कति तर्सेको।
रूपमती बिनाले के भनेर पेलेको थियो रे?
सुन्न ठुले नि, म बिना बाँच्नै सक्दैन रे। मलाई औषधि लिएर आऊ, तिमीले भविष्य नसोचेकोले हामीले दुःख पाएको हौ रे।
अनि ठुलेले के भनेछ त?
सोझो मरो बिना केही होला कि भनेर मलाई भित्र्याएको रे।
अनि तिमीले चाहिँ कति छिटो मानिहाल्यो त?
के त 3 देखि 7 वर्षसम्म लभ गरेर को बस्छ? त्यो पनि आफ्नै खर्चमा आइडिया लाएर। कोठाको समस्या थियो, ओके गराएँ मैले मनाएको। न खान सुत्नुको पिर न भविष्यको पिर। यार एउटा टायर एउटा पञ्चर, नयाँ टायर चलेको छ जिन्दगीको गाडी।
अहिले त चलेको छ,
तर के भविष्य नि राम्रै चल्छ।
तिम्रो भविष्य भन्दा मेरो बितेको पलको पो याद आयो यार।
माया, मै हो तिम्रो बितेको पल र वर्तमान भविष्य पनि।
ल कहिले कतिखेर आउनु भएको?
हिजो बेलुका 12 बजे आएको दैलोमा।
ए तल्चाको चाबी यहाँ छ। होइन, के साह्रो कालो भएर आएको? कहाँ के काम गर्छ हो बुढा?
म त अफ्रिकामा सुनखानीमा काम गर्दैछु, 2 महिनाको छुट्टीमा आएको। त्यही भएर मेरो बुढी मलाई चाहियो, त्यही भएर लिन आएको।
दिदी भिनाजुको ऋण पनि त तिर्नु छ।
बुङ्गा साउको नि 5 लाख ऋण छ, अहिले डलर साटेर दिउँला।
बुङ्गा क्यान्सल, म मात्रै छु, मलाई दे हुन्छ।
आमामामा अफ्रिकामा गएर स्वास्नीले के गर्नुपर्ने?
के गर्ने होला र? बच्चा पाउने, लुगा धोइदिने, खाना बनाउने, त्यही त होला नि होइन?
ए म त सुन थन्क्याउने र पैसा गर्ने काम होला भनेको त। बच्चै त दुईजना मिलेर नेपालमै जन्मायो भने 2-3 वर्षमा फुटबल टिम तयार पार्ने हो, प्रीति राईको निगरानीमा सिकाउने हो, फुटबल टिम बनाउने हो, देश विदेश घुमिरहने हो।
ठुले एक्लैले सक्छ त?
यस्तो देशको लागि नाम राख्नु त हामी पनि त सघाउँला नि, हुन्न र?
भोगो पर्दैन, काजु पेस्ता चौरको घिउ खुवाउनु पर्छ।
त्यही किन्न त सहयोग गर्न खोजेको, अरू के सोचेको?
ए जाने हो ऊ त बाटो।
Okay bye.
के सोध्नु नि तपाईँले के सोध्नु भयो? ठुले र ठुलीसँग पैसा जति छ, म त क्यासियर।
के हुनु नि? फ्र्याङ्की हमालाजी 16देखि 45 का छन्, जिम्मा लिनु।
यो सब के हो? तपाईँहरूले के गर्न खोज्नु भएको? रोक्नुहोस्। नो नो नो, तपाईँहरूले के गर्न खोज्नु भएको? सपना रहेछ यार, धन्यवाद।
यस्ता नाथे जुत्ता भए खुट्टा, ए खुट्टा भए जुत्ता कति कति। ठुक्क साला जिन्दगी।
ए बुङ्गा के सुतिरा घाममा?
अनि के छाता ओढेर सुतौँ त? यहाँ आफूलाई कस्तो पिर परिरहेछ।
ला चस्मा लगाऊ।
तैँ लगाइदे, यहाँ मेरो त हात खुट्टै नचल्ने भएको छ।
ल आनन्दले आराम गर है।
ए पक्का यो मेरो दाहिने खुट्टा त देब्रेको खुट्टामा चढाइदिएर जाऊ न यार।
के सोच्यो के भइदिन्छ।
Technique is technique, who can छेक्ने, तेरीमा लैजाने, यो हो नि तरिका।
ओइ बुङ्गा, कति सुतेको, उठ न।
ओहो निदाइएछ यार।
ल हिँड, खाजा खानु जाउँ। के हेर हिँड। आउनुहोस्। रुगा खोकी, नाक बन्द भएको, घाँटी बन्द भएको, घुँडा दुखेको, पेट दुखेको, कम्मर दुखेको, पाइल्स फिस्टुला,
मन दुखेको मलाई दिनुस्, पैसा दिएर लान्छु।
पाइल्स फिस्टुला, आँखा दुख्ने, नाक दुख्ने, मन दुख्ने, तन दुख्ने सब ठिक पार्ने औषधि यहाँ छ। हो, अहिलेसम्म एउटैले काम गरिरहेछ।
दाँत, आँखा, जिउ, कम्मर, घुँडा, पखाला सबै बिमारीको एउटै औषधि।
यो औषधि लगेर खाएकाहरू अहिलेसम्म एकजना पनि फर्केर आएको छैन। यसले त मेरो पैसा लिएर फिर्तै दिँदैन। के आइडिया लाउने होला? आइडिया
ए अस्ति अस्ति के अस्ति अस्ति हिजो आज भरे भोलि पर्सि निकोर्सी पाके फर्सी भन्न।
त्यही त, पर्सि या निको पर्सि, निको पर्सि नभए पनि पाका फर्सीमा चाहिँ एका बिहानै 3000 दिन्छु नि ल,
तँलाई 3000 होइन के भन्छ?
सापट्टि फिर्ता दिन्छु भनेको के?
सापट्टि 3000 कहिले दिएर दिन्छस्?
बुङ्गा डाक्टर अहिले दिन्छौ नि, दिइहाल न। आफूले यो कस्तो भोक लागेछ, बरु खाजै खुवाउला नि।
कम्पाउन्डरलाई डक्टर नै भनेपछि ल
कानेकर होइन होइन, पाकेको फर्सी बिहानै। ल आयो आयो, 20को 30मा, 20को 30मा, 20को 30मा, 20को 30मा, बुढापाकादेखि बच्चासम्मको कपडा आयो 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 आयो, 20को 30मा आयो आयो। ल आउनुहोस् आउनुहोस्, राम्रो छ हेर्नुहोस्। 20को 30मा, 20को 30मा, लु आयो आयो, दसैँ अफर, दसैँ अफर, बच्चादेखि बुढापाकासम्म आयो आयो सस्तोमा, 20को 30मा। ल आयो हेर्नुहोस्, ल ल आयो आयो आयो, 20को 30मा,
technique is technique, who can छेक्ने, तेरीमा लैजाने, यो हो नि तरिका।
20को 30मा, 20को 30मा।
के को 20को 30मा 40मा दिने हो?
ए सोच्यो के भइदिन्छ, 20को 30मा भनेको। आइडिया बोनीको टाइम छ हजुर, लिनुहोस् 50मा।
अब त रिसै उठेर आयो। लास्ट दाम दिने भए 60मा देऊ, होइन भने
झोलै छैन रहेछ, ल लिनुहोस्।
ए झोलामा हालेर हुन्थ्यो नि।
यो महानगरको रेखदेख फुटपाथमा यो के बेचेको? म पक्रेर लैजाउँ?
खोइ ड्रेस
मन्डीमा दिएको छ, लिँदै जाउँला।
आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।
चुनाव आयो नोट भोट नेता भर्छन् धोक्रो, युवा जति खाडीमा देश बनाए खोक्रो।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर,